दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन। र आज म यहाँहरूको बीचमा एउटा गवाही लिएर आएको छु। यो एकदम नै आशिषमय हुन्छ भन्ने मैले विश्वास गरेको छु। यो त पुरा।
सबैजनालाई जय मसीह। सुरुको हिजोको दिनमा हाम्रो दिदी खै कहाँ जानुभयो, उहाँले गवाही बाँड्दै हुनुहुँदाखेरि मलाई कस्तो मेरो आफ्नो बच्चादेखिको भोगेको सबै दुःखहरू याद आएको थियो कि, अनि म पनि मेरो गवाही बाँड्न पाए हुन्थ्यो नि जस्तो मन चाहिँ भएको थियो, तर समय पायो भने मात्रै। तर परमेश्वरले हिजो बेलुकी मलाई फेरि पनि गवाही बाँड्ने मौका दिनुभयो अनि मैले बाँड्न पाएँ। मैले मेरो जीवनमा परमेश्वर यहोवा राफा, निको पार्नुहुने परमेश्वर, परमेश्वर जसले जुटाउनुहुन्छ, जुटाउनुहुने परमेश्वर भनेर अनुभव गर्न पाएँ। परमेश्वर जसले शान्ति दिनुहुन्छ, यहोवा सालोम परमेश्वर भन्ने अनुभव गर्न पाएँ। म तपाईँहरूको सामुन्ने म कस्तो अवस्थामा थिएँ पहिला र परमेश्वरले मलाई कस्तो अवस्थामा छान्नुभयो, चुन्नुभयो, अनि म त्यसपछि के भएँ भनेर तपाईँहरूसँग म बताउन चाहन्छु। म सानो बेलादेखि, जन्मेको बेलादेखि नै एकदमै सिसाको त्यो सानो बट्टामा राखेर हुन्छ नि, हस्पिटलमा सानो त्यो सिसाको बट्टामा राखेर हुर्काउँछ नि, त्यस्तो अवस्थामा जन्मेको रहेछु। अनि एकदमै नाजुक कमजोर रहेछु र त्यो समय बेलादेखि जन्मिँदै हुर्किँदै जाँदाखेरि 2 वर्षको उमेरदेखि नै साह्रै नै बिमारी, धेरै ज्वरो आउने, धेरै नै बिरामी, त्यसरी नै हुर्किँदै गएँ। अनि स्कुलहरू जान नपाउने, अनि आफू सँगसँगै आफ्नो साथीहरूसँग पनि खेल्न नपाउने, किनभने म चाहिँ बिरामी अवस्थामा थिएँ। अनि यत्तिकै खाटमा यत्तिकै हिँड्न पनि नसक्ने होइन, बिरामी अवस्थामा भएको कारणले म त्यत्तिकै नै थिएँ। र त्यो अवस्थामा हुँदाखेरिको समयमा चाहिँ 2 वर्षदेखि 10 वर्षसम्म बिरामी भएँ। अनि 10 वर्षको उमेरमा बल्ल डक्टरले मलाई के रोग लागेको भनेर पत्ता लगाउनु भयो। मलाई चाहिँ खासमा यो जुन टन्सिलहरू हुँदाखेरिको ब्याक्टेरियाको किराले चाहिँ मुटुको भल्भसम्म नै असर गरेर मुटुको भल्भ दुईवटा बिगारिसकेको रहेछ। त्यो कुरा चाहिँ पछि गएर भइसकेपछि मात्रै डक्टरले चाल पाउनुभयो। त्योभन्दा अगाडि के भएको हो, ट्रिटमेन्ट भइरहेको थियो तर के कसैले पनि केही पनि पत्ता लगाउन सकेको थिएन। अनि परिवारले पनि धेरै ठाउँहरूमा जचाउनको लागि लानुहुन्थ्यो तर केही पनि हुँदैन थियो। जब 10 वर्षको उमेरमा थाहा पायो, त्यो बेलादेखिको मेरो उपचार भनेको के हो त भनेर सोद्धाखेरि कि त अपरेसन गर्नुपर्ने कि नभए इन्जेक्सन लिनुपर्ने भनेर त्यो दुईवटा उपाय थियो। अनि परिवार अपरेसन गर्नको लागि मान्नु भएन, किनभने नेपालमा त्यतिखेर उपचार राम्रो थिएन, फेरि अपरेसन हुन्छ भनेर भन्यो भने बच्चा मऱ्यो भने भनेर। अनि मेरो लागि चाहिँ उपचार इन्जेक्सन थियो। अनि मैले जहिले पनि इन्जेक्सन लिनुपर्ने थियो। र त्यो 10 वर्षको उमेरमा जब मैले एकदमै दुख्ने खालको, डरलाग्दो दुख्ने, एकदमै एक सर्टमै त्यो इन्जेक्सन हान्नुपर्ने औषधि, त्यो एक सर्टमै हानेन भने इन्जेक्सन त्यो सिरिन्जमै दबाई त्यहीँ जम्ने कि, त्यस्तो भएको कारणले चाहिँ इन्जेक्सन लिन जाँदाखेरि झट्ट औषधि हालिसकेपछि झट्टै इन्जेक्सन हानिहाल्ने खालको थियो। अनि मैले त्यो दुखेको यहाँ खुट्टामा यताउता है, यहाँ यस्तो सबै ठाउँमा सहनु पर्ने कि त्यो इन्जेक्सन। अनि त्यो सानो बेला सहनु परेको कारणले दिमागमा कस्तो असर हुन्छ भने तर्सिने खालको असर पर्छ नि त। सानोदेखि अब तर्सियो नि त होइन, झट्टै झट्टै इन्जेक्सन लाउनु पर्ने भएको कारणले। अनि त्यसरी नै मेरो जीवन चलिरहेको थियो, चलिरहेको थियो। अनि जब 15 वर्षको उमेरमा पुगेँ म फेरि बेहोस भएँ। अनि एकैचोटि 1 महिनाको हस्पिटलमा बस्नु पर्दाखेरि त्यो समयमा चाहिँ अब डक्टरले अब केही उपाय छैन, बच्चा मर्छ भन्ने खालको भन्नु हुँदाखेरि आशै मऱ्यो। अनि मम्मी आमा पनि धेरै चिन्तित हुनुहुन्थ्यो। हामीले बोलाएको पनि होइन, हामीले केही भनेको पनि होइन, तर मण्डलीबाट नै प्रार्थनाको लागि यहाँको बिरामी छ अरे हो, यहाँ बच्चा बिरामी छ हो भनेर घरसम्म आउनुभयो है, घरसम्म आउनुभयो। अनि म हिँड्न सक्दिनँ थिएँ, म यत्तिकै थिएँ। अनि उहाँले प्रार्थना गर्न आउनुहुँदाखेरि मलाई चाहिँ रिस उठ्थ्यो।
मलाई चाहिँ चर्चबाट आउनुहुने उहाँहरू आउँदाखेरि मलाई रिस उठ्थ्यो है। अनि मैले रिस पनि पोखाउँथेँ, त्यस्तो तितो औषधि मैले खाइरहेको छु, त्यस्तो दुख्ने गरी इन्जेक्सन मैले लिइरहेको छु, तपाईँहरू आउनुहुन्छ, यसो छुनुहुन्छ अनि खोइ के प्रार्थना के छुनुहुन्छ अनि मलाई निको हुन्छ तिमी भन्नुहुन्छ, कहाँ निको हुन्छ म यसरी भनेर म चिच्याउँथेँ, कराउँथेँ, रिस पोखाउँथेँ, मन पर्दैन मलाई तपाईँहरू आएको भनेर म कराउँथेँ। अनि त्यो समय पनि त्यसरी नै बित्यो। अनि एक दिन चाहिँ एकजना हाम्रो मण्डलीको आमा आउनु हुँदाखेरि उहाँले मलाई दिनभरि समय दिनुभयो। उहाँ रिसाउनु पनि भएन, झर्किनु पनि भएन। उहाँले मलाई दिनभरि समय दिनुभयो। अनि उहाँले मसँग समय बिताउनु हुँदाखेरि उहाँले वचनबाट उहाँले मलाई देखाउनु भयो कि हेर, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म तिमीहरूलाई कहिले छोड्ने छैन र कहिले त्याग्ने छैन भन्ने वचन देखाउनु भयो। अनि उहाँले मलाई फेरि अर्को वचन देखाउनु भयो कि हेर, येशू ख्रीष्टले भन्नुभएको छ, म विधवा र अनाथहरूलाई कहिले एक्लो छोड्ने छैन। मलाई झसङ्ग तब भयो त्यो जब वचन पढ्नुभयो, ए मेरो बुबा त 12 वर्ष, म 12 वर्षको उमेरको हुँदाखेरि बुबा बित्नुभयो। सुरुमा मुटुको अपरेसन, मुटुको रोग लागेको कारणले, इन्जेक्सनहरू लिइरहनु परेको कारणले मलाई एकदमै मनमा एकदम गाह्रो हुन्थ्यो होइन, तर्सिन्थेँ। तर जब म 12 वर्षको भएँ, जस्ट 2 वर्षपछि फेरि बुवा बित्नुभयो। बुवा बित्नु हुँदाखेरि फेरि अर्को झट्का सहनु पर्यो कि अनि आमा पनि एक्लो हुनुभयो। अनि आमाले हामी 3 छोरीहरूलाई हुर्काउनु भयो। अनि 15 वर्षको उमेरमा पुग्दाखेरि जब त्यो परमेश्वरले बोल्नुभएको वचन देखाउनु हुँदा मलाई झस्कायो कि ए म टुहुरा पो रहेछु, मा विधवा हुनुहुँदो रहेछ। तर येशू ख्रीष्टले भन्नुभएको छ, म तिमीहरूलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन। त्यो वचन जब उहाँले पढ्नुभयो अनि उहाँले सुनाउनु भयो, म धेरै रोएँ। अनि त्यो दिनभरि, त्यो रातभरि म रोएको रोइ भएँ। अनि त्यसको भोलिपल्ट जब प्रार्थना गर्न फेरि मण्डलीबाट आउनुभयो, तब बल्ल अनि म नरम भएँ। अनि मैले चाहिँ हुन्छ प्रार्थना गरिदिनुहोस् भनेर मैले मानेँ। अनि मैले चाहिँ हुन्छ भनेर अनुमति दिएँ। अनि उहाँहरूले प्रार्थना गर्न सुरु गर्नुभयो। त्यसपछि दिनदिनै प्रार्थना गर्न आउनुहुन्छ। अनि प्रार्थना गर्नु हुँदाखेरि म निको हुँदै गएको देखेँ, किनभने मेरो चाहिँ मुटु कमजोर भएको कारणले मुटुले राम्रोसँग रगत सञ्चालन गर्ने काम गर्न सकेन। त्यसै कारणले त्यो रगत राम्रोसँग फिजिन नसकेको कारणले मेरो नङहरू निलो, ओठ निलो, जिब्रो निलो, अनि टाउकोमा पनि यहाँ माथि माथि पुरै रगत जमिएको थियो, खुट्टामा पाइताला मुनि पनि पुरै रगत जमिएको थियो। अनि म हिँड्न पनि सक्दिनँ थिएँ। तर जब प्रार्थना गर्न आउनुभयो तब म आफैले देखेँ कि म निको हुँदै गएको मैले देखेँ। अनि म निको हुँदै गएको देखिसकेपछि मलाई छक्क पनि लाग्यो है, निको हुँदै गएँ अनि म हिँड्न पनि सकेँ। अनि त्यसपछि परमेश्वरले निको पार्नुभएको त्यहाँ देखेँ। मलाई चाहिँ अनि नेवार परिवारमा भएको कारणले एकदम कडा छ होइन परिवार, अनि तिमी एकजना मात्रै चर्च जाऊ, हामीहरू आउँदिन भनेर परिवारमा चाहिँ मलाई चाहिँ जान अनुमति दिनुभयो। अनि म चर्च जान सुरु गरेँ। जब अपरेसन गर्ने टाइम आयो, त्यो अपरेसन गर्ने टाइममा पनि मैले चाहिँ हाम्रो दिदीबहिनीहरूको सङ्गतिमा मैले के भन्थेँ भने अपरेसन नै गर्न नपर्ने गरिकन त्यस्तो केही अचम्मको काम होस् न भनेर प्रार्थना गरिदिनुहोस् न। अनि मैले पनि त्यस्तै माग्थेँ, प्रभु अपरेसनै गर्न नपर्ने गरी अचम्मको केही काम गरिदिनुहोस् न। तर जब अपरेसन गर्नको लागि गएँ, त्यो सर्जरीको समयमा चाहिँ मेरो यदि 316 नम्बरको बेड हो भने 317 नम्बरको बेडमा अर्को एकजना बिरामी थियो। अनि मैले किन के कस्तो सबै सोद्धाखेरि म मङ्गल बजार बस्छु, बहिनी पनि मङ्गल बजार बस्छु भन्छ। अनि तिमीलाई के भएको? मुटुको रोग भएको भन्नुहुन्छ। मेरो पनि मुटुको रोगै छ भन्छु।
सानै बेलादेखि। अनि सबै कुरा सोध्दै जान्छु, एउटै हुन्छ कि। अनि तिम्रो नाम के हो भन्छु, मनिषा भन्छ। म यस्तो भयो कि मैले फिल्म हेरिरहेको जस्तो कि, नाम पनि मनिषा, रोग पनि मुटुको रोग, वर्ष पनि त्यति बेलादेखि नै बिरामी, सबै एउटै हुन गइसकेपछि मलाई यो परमेश्वरले मलाई के बोल्न खोज्दै हुनुहुन्छ, पक्का पनि केही न केही छ है रहस्य। अनि त्यसपछि म नर्सकोमा गएँ, मेडिकल रिपोर्ट लिएँ है हामी दुवैजनाको। अनि डक्टरकोमा गएर सोध्न गएँ, मेडिकल रिपोर्ट लिइकन डक्टरलाई सोध्न गएँ कि मनिषाको पनि अपरेसन गरिदिनुहोस् न, ऊ त भर्खरै 16-17 वर्षको उमेर, भर्खरै यङ छ, यदि म मेरो अपरेसन गर्ने हो भने उसको पनि गरिदिनुहोस् भनेर सोध्न जाँदाखेरि डक्टरले के भन्नुभयो भने हामीले उसको केस हेरिसक्यौँ, उसको समय छैन, ऊ बढीमा बढी 5 वर्ष बाँच्ला अनि त्यसपछि उसको केस छैन। अनि मेरो चाहिँ के नि भन्छु, तिमी जहिले आए पनि हुन्छ, तिम्रो चाहिँ मिल्छ भन्नु हुँदाखेरि मलाई त्यो जवाफ चित्तै बुझेन है, उसको पनि भए हुन्थ्यो नि जस्तो। अनि म माथि के भन्न जाने, अब माथि गएँ, मनिषा मेरो चाहिँ अपरेसन गर्नुपर्ने रहेछ, तिम्रो चाहिँ अपरेसन नगरी निको हुन्छ, तिमी मसँग चर्च आउनु ल भने हुन्छ भन्नुभयो है। त्यसपछि उता परिवारमा पनि भने अनि मण्डलीमा पनि सबैजनालाई उसकोमा प्रार्थना गर्न पठाएँ। म अपरेसन गरिसकेर 3 महिनापछि भेट्न जाँदाखेरि एकचोटि भेट्न पाएँ। अनि जब दोस्रोपल्ट भेट्न गएँ, ऊ 5 वर्ष के, ऊ त त्यही वर्ष नै बित्यो अरे। म उसँग समय धेरै बिताउनु पनि पाएन। अनि त्यहाँबाट थाहा हुँदै आयो कि परमेश्वर र त्यो अपरेसनको टाइममा पनि मैले यति धेरै पैसा लाग्छ, अब के गर्ने। अनि डक्टरसँग टाइम टु टाइम भेट्न जाँदाखेरि तिमी जहिले एक्लै आउँछौ किन? अनि मैले भने घरमा म र आमा मात्रै छौँ, मलाई नै भन्नुहोस् के भएको हो, म सुन्न तयार छु। अनि डक्टरले चाहिँ अब तिम्रो केस यस्तो यस्तो हो, यसरी अपरेसन गर्ने, यस्तो सबै भन्नुहुन्थ्यो। अनि कोही पनि छैन भन्दाखेरि डक्टरले चाहिँ समथिङ केही लेखिदिनु भयो अनि साइन गरिदिनु भयो। अनि यो कागज देखाउनु, अनि अपरेसनको लागि यो कागज देखाउनु भन्नुहुँदाखेरि उहाँले के लेखिदिनु भएको रहेछ भने मुटुको भल्भ यदि फेर्नु छ भने इन्डियाबाट त्यो भल्भ मात्रै किन्ने, अरू सबै दबाईहरू, अरू सबै हस्पिटल चार्ज, अरू सबै चार्ज चाहिँ फ्रीमा। भनेपछि मैले त्यहाँ पनि परमेश्वर जुटाउनु हुने परमेश्वरको मैले परमेश्वरको अनुभव गर्न पाएँ। जुटाउनु हुने परमेश्वर, मलाई निको पार्नुहुने परमेश्वर, अनि सबै कुरामा सहायता गरिकन हेरविचार गरिरहनु भएको छ भने त्यो समयमा अर्को मनुष्यको रोग पनि एउटै, तर ऊ बित्यो, तर मलाई जीवन दिनुभयो, मैले नयाँ जीवन पाएको छु भनेपछि उहाँ परमेश्वर बुबा जसले हेरविचार गरिरहनु भएको छ। त्यो सबै कुरा मैले परमेश्वर कस्तो हुनुहुन्छ भनेर अनुभव गर्दै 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 आफ्नो जीवनमा नै मैले परमेश्वरलाई चिन्न पाइरहेको छु। अनि यो चाहिँ म साँच्चै परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई पनि यही उत्साह दिन चाहन्छु कि उहाँले साँच्चै नै कहिले छोड्नुहुन्न अनि कहिले त्याग्नुहुन्न रहेछ।
आमेन।